फिल्म कर्मामा विपिनको एक्सन अवतार, यस्तो छ सेटबाट बाहिरको तस्बिर। अभिनेता विपिन कार्की पहिलो पटक एक्सन अवतारमा देखिँदैछन्। उनलाई निर्देशक सौरभ चौधरीले फिल्म कर्मामा एक्सन अवतारमा उतार्न लागेका हुन्। यो फिल्मको छायाङ्कन पुरा भएर पोस्ट प्रोडक्सनको काम जारी छ। नयाँ वर्ष लक्षित गरी अर्थात् चैत्र 29बाट फिल्म प्रदर्शनमा आउने निर्माण पक्षले घोषणा गरेको छ। फरक भूमिकामा देखिन रुचाउने विपिन यस फिल्मलाई लिएर उत्साहित देखिन्छन्। पहिलो एक्सन फिल्म गर्न उनले जिम धाएर ज्यानलाई सुगठित बनाएका छन्। हरेक फिल्ममा बिल्कुलै फरक चरित्रमा देखिनु विपिनको विशेषता हो। एक्सन फिल्ममा उनी कस्तो भूमिकामा देखिएलान्, यो उनलाई रुचाउने दर्शकको चासोको विषय छ। केही दिन अघि सार्वजनिक पोस्टरले यो कौतूहलमा केही हदसम्म काम गरेको छ। फिल्ममा उनले निर्वाह गरेको चरित्र खुल्ने तस्बिर प्राप्त भएको छ, जुन यही फिल्मको छायाङ्कनका क्रममा दाङमा खिचिएको हो। उक्त तस्बिरमा विपिनले लेदरको ज्याकेटभित्र हुडी लगाएका छन्। उनको कपाल छोटो र दारी जुङ्गा काटिएको छ। तस्बिरमा हेर्दा विपिन फिट स्मार्ट युवा देखिएका छन्। उक्त तस्बिरमा विपिनको देब्रे कान नजिक चोट देख्न सकिन्छ। उक्त चोट भने एक्सन दृश्यका लागि गरिएको मेकअप हो। निर्देशक चौधरीका अनुसार विपिनले यो चरित्रका लागि निकै मेहनत गरेका थिए। उनले जिम धाएर तौल पनि घटाएका थिए। चौधरी भन्छन्, हामीले विपिनलाई कथा अनुसार तयार पारेका छौँ। उहाँले पनि त्यस्तै मेहनत गर्नुभयो। अबको केही समयमै फिल्मको टिजर सार्वजनिक हुने र विपिनको मेहनत त्यसैमा देखिने चौधरी बताउँछन्। कर्ममा विपिन र उपासना सिंह ठकुरी केन्द्रीय भूमिकामा छन्। नायक भुकुन भुसाल यही फिल्ममा पहिलो पटक खल पात्रको भूमिकामा देखिँदैछन्। यस फिल्मको कथा निर्देशक चौधरी र आफैले लेखेका हुन्। आर्टिस्ट एन्टरटेनमेन्टको प्रस्तुति रहने कर्मामा बसन्त लम्सालको लगानी रहेको छ।